आखिर बन्दै भएर छाड्यो होइन, बन्द गराएरै छाड्यो है होइन। बाउ झोला बोकेर एयरपोर्ट पुगिसक्यो होइन, छोराहरू अझै पनि पार्टीकै झोला बोकेर हिँडिरहेछ है। छोराहरू पनि झोला बोकेर चाहिँ अब एयरपोर्टबाट विदेश चल्दिसक्यो होइन, तर अझै पनि बाउहरू चाहिँ पार्टीकै झोला बोकेर हिँडिरहेछ होइन। सो यस्तै छ गाइस सिचुएसन इन नेपाल होइन। के भन्नु अब, फेसबुक ब्यान छ, अनि युट्युब ब्यान छ, वाट्सएप ब्यान छ, यस्तै यस्तै 26वटा सोसियल साइट्सहरू ब्यान छ होइन। तर होइन नेपालीहरू सबैजना मौन छ क्या, सबैको मनमा रिस छ होइन, तर कसैले पोख्न सकिरहेको छैन क्या। सबैलाई थाहा छ उनीहरूको अब भनौँ न freedom of right, freedom of स्पिचमा चाहिँ हनन भइरहेको छ होइन, तर पनि सबैजना मौन छ क्या। कोही नेताप्रति, कोही सरकारप्रति चाहिँ होइन आफ्नो एउटा जुन ओपिनियन हुन्छ नि राख्न खोजिरहेको छैन, राख्न डराइरहेको छ कि। भनेको मतलब तपाईँ हामी कस्तो भइसकेको रहेछ एकचोटि आफै सोच्नु न होइन। सरकारले त सहर र गाउँलाई जोड्नुपर्ने, गाउँलाई सहरसँग जोड्नुपर्ने होइन, के हो त नि माध्यम भन्दा बाटो हो होइन। एक हिसाबले बाटो हो। ल बाटो त बनाएन भएन, बनाएन, अर्को माध्यम के हो त नि भनेको त सञ्चार हो नि त। गाउँ र सहर, सहर र गाउँलाई जोड्ने, देश र विदेश, विदेश र देशलाई जोड्ने भनेको माध्यम भनेको सञ्चार हो नि त। आखिर त्यो पनि बन्द गरिदिने र हामी चुप्प लाएर बस्ने है, हामी सबैजना चुप्प लाएर बस्ने। जब कि कति ठाउँबाट चाहिँ मैले खुद त्यो देखेको छु कि लाइक फेसबुकले पनि अनि यस्तो ट्याक्सहरू चाहिँ पहिल्यैबाट तिर्दै आएको रहेछ भनेर कसै कसैले डकुमेन्टहरू पनि पोस्ट गरेको, सार्वजनिक गरेको पनि देखिरहेको छ होइन। तर पनि हामी मौन छौँ होइन। होइन, हामीलाई यो नेताहरू किन यति धेरै चाहिएको भने क्या मलाई त्यो एउटा कुरो अचम्म लाग्छ क्या। तपाईँ हामी सही भयो भने हाम्रो हरेक काम आफै बन्छ नि होइन र? हामीले कुनै नेताको सपोर्ट सहारा लिनुपर्छ र? फर इक्जाम्पल होइन, तपाईँको बाइक कन्डिसनमा छ भने कोही ट्राफिकले केही नराम्रो कारवाही गर्न सक्छ र? यदि तपाईँ कुनै अब वडा कार्यालयमा जानुभयो भने तपाईँको कागजपत्र मानौँ जन्म दर्ताको केहीको निकाल्नु छ, बिहे दर्ता निकाल्नु छ, तपाईँको कागजपत्र सब ठिक छ भने के तपाईँले कोही वडा अध्यक्षदेखि लिएर सरकारको कोही अब हुन्छ नि पोस्टमा भएको मान्छेलाई भनसुन गर्नुपर्छ र? तपाईँ हामी किन यति धेरै डिपेन्डेन्ट भएको के? सरकारको यति धेरै किन डिपेन्डेन्ट भएको? अरूलाई किन यति धेरै चाप्लुसी गर्नुपर्ने होइन? सहीलाई सही, गलतलाई गलत भन्न चाहिँ किन डराउनु पर्ने के हामी? किन हामी चाहिँ आफ्नो होइन right of speech, right of freedom, यो फ्रिडमहरू चाहिँ हामीले किन सबै चाहिँ उहाँहरूको हातमा चाहिँ हामीले यसरी बुझाइरहेको छौँ कि किन सुम्पिरहेको छौँ भने क्या। अब सबैजनाले तर्क त दिइराख्नु भएको छ नि त होइन। अब दसैँ नजिकिँदैछ, तिहार नजिकिँदैछ, त्यो मात्रै एउटा कुरा होइन नि त। कनेक्सन त हुनु पऱ्यो नि, कनेक्सन नै टुटाइदिने। फर इक्जाम्पल यसरी बिजुलीको तारहरू लिएर आएको छ, किन भन्दा गाउँ गाउँ पनि उज्यालो होस् भनेर हो नि त होइन। उज्यालो भनेको चाहिँ बत्ती बालेर मात्रै उज्यालो हुने होइन के। नोकिया भन्ने कम्पनीले उसको आफ्नो स्लोगन के थियो, कनेक्टिङ पिपुल भनेको थियो होइन। किन भन्दाखेरि चाहिँ यो ठाउँबाट त्यो ठाउँ, यो देशबाट त्यो देश, उसले मान्छेलाई एउटा कनेक्सनमा राखिरहेछ नि त। आजकलको मान्छेहरू अब फेसबुक यस्तो सोसियल साइट्सहरू धेरै ब्यान भएर कतिजना एङ्जाइटी डिप्रेसनमै जान्छ क्या होइन। कति मान्छेहरू ल फर इक्जाम्पल उनीहरूलाई म कमाउन सक्छु भन्ने आश पनि नभएको मान्छेहरू यो सोसियल साइट्स यस्तो प्लेटफर्महरूबाट कमाउन थालिसकेको थियो क्या होइन। फेसबुकले पनि मोनिटाइजेसन पोलिसी चाहिँ नेपालमा नि एक्टिभेट गरिदिइसकेको थियो होइन। एउटा पानीलाई पनि उसले आफ्नो बग्ने एउटा ठाउँ पाउनुपर्छ क्या। भनेपछि मान्छेलाई पनि त एउटा बोल्ने, रमाउने, हेर्ने, देख्ने ठाउँ त चाहिन्छ नि त, प्लेटफर्म चाहिन्छ नि त। हरेक मान्छेसँग यो औकात हुँदैन कि हरेक ठाउँ ट्राभल गरोस् होइन। त्यस्तो इकोनोमिक स्ट्याटस सबैको एउटै हुँदैन नि त। कसैलाई लुगा पनि हुँदैन है, कसैसँग खाना लाउन पनि अप्ठ्यारो छ जिन्दगीमा होइन। बाटोको सुविधा यसरी जोड्नु भएको छ भने यो ठाउँमा यदि कसैलाई बिरामी पऱ्यो, केही पऱ्यो होइन, अब आफ्नै मान्छेलाई बोलाउनु पऱ्यो अरे, इन्फर्म गर्नु पऱ्यो, ल मानव विदेशमै गर्नु पऱ्यो होइन। अब यहाँ उस्तै पनि वाइफाईको सुविधा छैन हो, अनि उसले डाटा लिनुपर्छ, के के लिनुपर्छ सब। त्यो भनेको चाहिँ एउटा कम्युनिकेसनको एउटा प्लेटफर्म जुन अब भनौँ न हामीले चाहिँ अब मानव मेसेन्जर भयो भने फोनै गर्नुपर्छ भन्ने छैन, पैसै खर्च गर्नुपर्छ भन्ने छैन नि त।
हामीले एकअर्काको हटस्पट अन गरेर पनि त हामीले नेटहरू चलाउन सक्छौँ, इन्फर्मेसन सेयर हुन्छ, आदान प्रदान हुन्छ नि त होइन। सो सरकारले जे गरिरहेछ नि एकदमै दमन गरिरहेको छ जस्तो मलाई लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ होइन, आफ्नो विचार पोख्नु होला कमेन्ट बक्समा। तर जुन सरकारले तपाईँ हाम्रो होइन एउटा बोल्ने, एउटा सबै कुराहरू एक्सप्रेस गर्ने माध्यमलाई ब्लक गर्छ भने हामीले किन त्यो सरकारलाई फेरि फेरि चुन्ने? गल्ती त हाम्रै हो नि त। एक हिसाबले हामीले नै भोट दिएर, हामीले नै रोजेर चुनेर पठाएको व्यक्ति हो नि त त्यहाँ गएको। र यसमा सबभन्दा ठुलो गल्ती कसको पनि छ भने जसले भोट गरेन नि उसको पनि ठुलो गल्ती छ क्या। जसले भोट गरेन नि उसलाई त थाहा थियो नि त यो मान्छे यस्तो छ, त्यो मान्छे त्यस्तो छ होइन, तर उसले भोट गरेन। यो भोटिङ सिस्टममा कस्तोसम्म हुन्छ भने नेताहरूले मान्छेहरूलाई पैसा खुलाएर भोट गर्न लगाउने पनि हुन्छ क्या होइन। फर इक्जाम्पल तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तपाईँले भोटै गर्नु भएन, एउटाले चाहिँ अब यो मान्छेले जिताउनै खोजेको छ, उसलाई पैसा चाहिँ खुलाएर हुन्छ के गरेर हुन्छ, उसले चाहिँ अब ल भोट हालिदियो भनेपछि त त्यही नराम्रो मान्छेले जित्ने भयो नि त। किनकि तपाईँ राम्रो मान्छे, तपाईँले त भोटै हाल्नु भएन नि त। सबै उसको कार्यकर्ताले भोट हाल्यो अनि उसैको अब राज्य भयो, उसैको चाहिँ अब सिस्टम भयो, सरकार भयो। त्यही भएर आफ्नो राइट टु भोट भन्ने यो जुन छ नि यो चाहिँ युज गर्नु होला। कति गाह्रो छ ल हेर्नु त, तराईमा कति गाह्रो छ यहाँको मान्छेहरूलाई होइन। कम्युनिकेसनको यो माध्यमले फेसबुक, मेसेन्जर, भाइबर यस्तो यस्तो कुराहरूले चाहिँ कति सपोर्ट गरेको छ। उनीहरूको बुवा आमा को को विदेशमा होला, काम गर्दै होला, पैसा कमाउँदै होला होइन। घरमा एउटा चाहिँ सजिलो तरिकाले चाहिँ भनौँ न कम्युनिकेट गर्ने एउटा सिस्टम प्लेटफर्म तिनीहरू हो नि त। ल अरू पनि माध्यम होला अरे, भाइबर होला, यो होला, त्यो होला भन्छ नि त भन्न त, तर सबैजनालाई त भाइबर भन्ने पनि थाहा छैन, कतिलाई कतिलाई कसरी इन्स्टल गर्ने पनि थाहा छैन होइन। यहाँ त यति धेरै मान्छे छ कि इभन मेरो ड्याडलाई पनि कति मोबाइलको फङ्सनहरू नै आउँदैन क्या। हामीले सिकाइराख्नुपर्छ, हामीले भनिराख्नुपर्छ। यस्तो गल्ली गल्लीमा यस्तो ढलानको बाटो गरेको छ भने नेपाल सरकारले चाहिँ भनौँ न यस्तो चाहिँ अब सोसियल प्लेटफर्महरूलाई यसरी चाहिँ रेस्ट्रिक्ट गर्नु, बन्देज लगाउनु होइन, यो कतिसम्मको जायज हो है। सो गाइज, राम्रो मान्छे रोजौँ, राम्रो मान्छेलाई ठाउँमा पुर्याउँ होइन। युवाहरू जागौँ, युवाहरू निस्किनु पऱ्यो अब चाहिँ होइन। भ्लगरहरूले पनि होइन यस्तो यस्तो कुराहरूलाई उठाउनु पर्छ क्या, चुप लाएर राखिदिनु चाहिँ हुँदैन क्या होइन। सधैँ रमाइलोकै कन्टेन्ट हुन्छ बन्छ भन्ने होइन नि त। कहिलेकाहीँ समाजमा घटिरहेको यस्तो यस्तो घटनाहरूलाई नि उठाउनु पर्छ क्या, विदाउट एनी फियर। किनकि हामी त कुनै पार्टी कुनै पोलिटिक्समा छैनौँ नि त। तपाईँ हामीलाई पनि कति गाह्रो भइरहेछ, एउटा भिडियो अपलोड गर्न हामीलाई कति गाह्रो भइरहेछ होइन। भिपिएनै चलाएर चाहिँ ल मानौँ हामीले त ल गरौँला रे, ल होइन गरौँला रे, तर त्यसमा पनि कति इन्सेक्युरिटिजहरू त हुन्छ नि त। ओए ऊ त्यहाँ त यस्तो मान्छे बितेछ भन्यो भने मान्छेले त्यो ठाउँ जानु डर लाग्छ हो कि नै? अब एउटा मान्छेले ओए भिपिएन चलायो भने त ब्याङ्क खातामा भएको पैसाहरू पनि गायब हुन्छ, चोरी यस्ता उति हुन्छ भनिदिनु बित्तिकै त्यो मान्छेले चलाउँदैन क्या। उसलाई जरुरी छ त्यो सोसियल प्लेटफर्म, उसलाई त्यो नेटवर्क चाहिएछ, कम्युनिकेसन चाहिएछ, तर उसले चलाउँदैन किन उसलाई डर भयो नि त। मेन भनेको मान्छेको मेन्टालिटीमा डर देखाइदियो भने त्यो मान्छे सक्यो कि गाइस। र त्यही चाहिँ गरिरहेछ क्या अहिलेको सिस्टमले, त्यही दिलाइदिइरहेछ क्या होइन। मैले सुन्न आएको कुरा चाहिँ अब अरूले सुनेको कुरा मैले अहिले चाहिँ यति म के बताउँछु भने सरकारले आफ्नो गल्तीहरू अब ढाकछोप गर्न अनि धेरै कुराहरू नेगेटिभिटी धेरै फैलियो सरकारको बारेमा भन्ने हिसाबले चाहिँ अब यस्तो यस्तो गर्यो अरे भन्ने कुरा पनि उठ्छ होइन। अब ठिक छ, सरकारले पनि भन्न त भनेको छ अब रेजिस्टर गर्यो भने सोही दिनमा चाहिँ खुल्नेछ भनेर, ट्याक्स त पहिले पेमेन्ट भइरहेकै रहेछ त होइन। ल ठिक छ, जे होला होला, तर त्यही हो, तपाईँहरू चाहिँ आफूमा चाहिँ सही हुनु होइन। तपाईँलाई कसैको खाँचो पर्दैन क्या। जति तपाईँहरू नेताहरूको अघि पछि गर्दै होइन, यसले मेरो लागि ए नेताले ल के चाहिँ गरिदिन्छ र, ल मानौँ नेताले के गरिदिन्छ, यहाँ बाटो बनाएको छ ल भन्नु त, यो ठाउँमा एउटा पनि तपाईँहरू आरसिसी पुल देख्नुहुन्छ? एउटा यहाँनिर एउटा सानो क्लचको पुल हाल्दैछ होइन। यसो हेर्नु न, नेताहरू प्रायः यसो अब कस्तो कस्तो ठाउँमा विकास गर्छ, सहर बजारमा मात्रै विकास गर्छ। नेताहरूले के गरिरहेछ भने सहरलाई गाउँसम्म जोडिरहेको छैन क्या। खास भन्ने भए गाउँलाई सहरसँग जोड्नु पर्यो नि, गर्नु चाहिँ के पर्यो भने सहरलाई चाहिँ गाउँसँग जोड्नु पर्यो क्या। सहर त त्यसै विकास भइरहेछ नि, तर गाउँलाई विकास गर्नको लागि त सहरको सुविधाहरू, सहरको मान्छेहरू, सहरको फेसिलिटिजहरू गाउँमा पनि त ल्याउनु पऱ्यो नि त। ल मानौँ यो ठाउँमा कसैलाई केही भइहाल्यो भने, होइन, हस्पिटलहरू गाउँमा ठाउँमा हरेक ठाउँमा हुनु पऱ्यो, एजुकेसन सिस्टम हुनु पऱ्यो, फेसिलिटिजहरू हुनु पऱ्यो, होइन, प्योर ड्रिङ्किङ वाटरको फेसिलिटिज हुनु पऱ्यो, रोडको हुनु पऱ्यो, होइन। अब यस्तो यहाँ चाहिँ एग्रिकल्चर ल्यान्ड छ, यहाँ सिँचाइको लागि चाहिँ अब वाटर रिसोर्सको चाहिँ अब फेसिलिटिज हुनु पऱ्यो, होइन। धेरै कुराहरू छ क्या, सरकारले गर्नुपर्ने कुराहरू धेरै छ, तर यस्तै यस्तै कुराहरूमा सरकार अल्झिरहेछ क्या। सरकारले किन किन आफ्नै नेगेटिभ एउटा चाहिँ भनौँ न, नेगेटिभ एउटा नेगेटिभिटी आफैले फैलाइरहेछ क्या, आफ्नै लागि चाहिँ खाल्टो खनिरहेछ क्या, यस्तै पोखरी खनिरहेछ क्या, होइन। सरकारले त सुविधा दिने हो नि त, सरकार आफू सुविधायुक्त हुने होइन कि सरकारले जनतालाई सुविधा दिने हो। जनताको सुविधाहरूको लागि चाहिँ सरकार बन्ने हो क्या एक हिसाबले क्या। हामीले भोट दिने, हामीले ट्याक्स तिर्ने भनेको त हामीले सुविधा पाओस्, हामीलाई राम्रो फेसिलिटिज मिलोस्, हाम्रो ठाउँहरू वेल डेभलप्ड होस्, होइन, हामीलाई राम्रो होस् भनेर हामीले त्यो मान्छेलाई चुनेर पठाएको हो नि त। त्यो मान्छे हाम्रो लागि खट्नु पऱ्यो क्या। त्यो मान्छे चाहिँ हामीबाट गएको व्यक्ति चाहिँ आफूलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ ऊ पोस्टमा गएको होइन नि त खास। उसले त्यसै सोच्नु भएन नि त। उसले त हामीलाई डेभलप गर्नको लागि, हाम्रो देश डेभलप गर्नको लागि ऊ चाहिँ त्यो पोस्टमा छ है भनेर उसले त्यो आफ्नो एउटा चाहिँ ड्युटी रेस्पोन्सिबिलिटीहरू बुझेर चाहिँ काम गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो नि त। तर छैन, यहाँ त मान्छेलाई पैसै कमाउनु छ, सेल्फ ग्रो हुनु छ, होइन। नेताको छोराछोरीहरू तपाईँहरूलाई के अब यत्रो मासको जनताहरूले गाली गर्दाखेरि तपाईँहरूले आफ्नो बुवा आमाहरूलाई सम्झाउनु, आफ्नो फ्यामिलीको मेम्बरहरूलाई सम्झाउनु, नातागोतालाई सम्झाउनु मन लाग्दैन? कि नेपालीले भनिरहेको छ, नेपाली जनता त अब भेडाहरू हो, जति बोले पनि त्यही हो, जति कराए नि उही हो, बोल्न दिउँ कराउन दिउँ, त्यस्तो फिल हुन्छ कि के हुन्छ हो तपाईँहरूलाई? त्यस्तो केही एउटा हुन्छ नि मनमा नराम्रो फिल हुँदैन तपाईँहरूको बुवा आमाहरूलाई? अब नेपाली जनताहरूले यस्तो नराम्रोसँग भन्दाखेरि त्यस्तो फिल हुँदैन? अनि अर्को कुरा है, म सबै नेताहरूलाई खराबै छ भन्दिनँ क्या, होइन। ल मानौँ अब हाम्रो देशको प्रधानमन्त्रीज्यू पनि अब त्यति धेरै पढ्नु भएको छैन होला भनेर पनि कतिले अब क्रिटिसाइज गर्छ, हेप्छ, होइन, नराम्रो भन्छ। तर हरेक कुरा पढेर मात्रै हुँदैन नि त, होइन। कति कुराहरू चाहिँ अब पढेर भन्दा नि परेर जानिन्छ क्या गाइज, होइन। र यो कुरा चाहिँ अबको उमेरमा पनि हाम्रो प्रधानमन्त्रीज्यूदेखि लिएर अरू पनि नेताहरूले बुझ्न जरुरी छ नि त। नेपाली व्यक्तिहरू अहिले कति एजुकेट भइसके, कतिलाई के चाहिरहेछ, उनीहरूलाई के असुविधा भइरहेछ, त्यो अनुसार पनि त चल्नुपर्छ नि त। उमेरको हिसाबले पनि मलाई त के लाग्छ भने उमेरको हिसाबले पनि नेताजीहरूले चाहिँ अब चाहिँ सच्चिनुपर्छ क्या। अब सच्चिएन भने सकिन्छन् क्या फेरि, कुरा त्यो हो क्या गाइज, होइन। ल मानौँ ल 5 वर्षको चाहिँ कार्यकालमा उनीहरूले ल मानौँ 3 वर्ष नराम्रै गर्यो अरे, होइन, 2 वर्ष पनि राम्रो गरिदियो भने त अझै पनि त उनीहरूकै सिस्टम छ, उनीहरूकै पावर छ, उनीहरूकै अब हरेक कुरा छ, उनीहरू त आफूलाई राम्रो सो गर्न सक्छ नि त जनताको माझ, फेरि पनि त जित्न सक्छ नि त। 3 वर्ष ल नराम्रै गरे पनि 2 वर्ष राम्रो गऱ्यो भने पनि त अझै पनि त उनीहरूको पोजिटिभ कुराहरू जनताले अब देख्यो भने रोज्न सक्छ नि त, होइन। त्यो पनि त एउटा ट्रिक लाएर भए पनि देशको लागि खटिनु पऱ्यो क्या, म त त्यही सल्लाह दिन्छु है। तर नयाँ व्यक्ति आउन चाहिँ जरुरी छ क्या। यो म कुनै पार्टीको मेम्बर होइन, लाइक एमाले, काङ्ग्रेस, माओवादी, घन्टी सन्टी कसैको पनि होइन, होइन। तर मलाई चाहिँ के लाग्छ भने जो स्वतन्त्र छ नि त्यसले चाहिँ म गर्न सक्छु, म आँट्छु भनेर आएको हो क्या। त्यही भएर सकभर म के भन्छु भने स्वतन्त्र व्यक्ति जो उठ्न खोजिरहेछ, जो म सक्षम छु, जो आँटेर अगाडि बढ्न खोजिरहेछ नि, त्यसलाई चाहिँ भोट गर्नु होला साथीहरू है। किनकि उसको पछाडि त कोही छैन नि त। उसलाई अब भन्नु न हार्नुको पनि ठुलो गम छैन, उसलाई जित्नुको पनि ठुलो खुसी छैन नि त। किनकि ऊ त जित्छु भनेर त उसले सोचेकै हुँदैन। म हार्न चाहिँ हार्छु भन्ने उसलाई थाहा हुँदै हुँदै ऊ लड्नु भनेको सबसे ठुलो कुरा हो क्या। लड्नु ठुलो कुरो हो क्या गाइज, होइन। नआँट्नु, डराउनु, होइन, अगाडि नै नबढ्नु भनेको चाहिँ बरु सबसे नराम्रो हो, होइन। तर आँट्नु सबसे ठुलो कुरो हो क्या, होइन। म हार्छु भनेर थाहा हुँदा हुँदै पनि जङ लड्नु भनेको कति ठुलो कुरो हो। एउटा रसिया जस्तो ठुलो कन्ट्रीसँग युक्रेन त्यति सानो भए पनि लड्नु, आँट्नु, होइन, उसले चाहिँ अब हार नमान्नु, ब्याक अफ नहुनु भनेको कति ठुलो कुरा हो। त्यस्तै हो क्या गाइज। तपाईँ हामी नेपाली वीर गोर्खाली नामको मात्रै हो र तपाईँ हामीहरू जाग्न जरुरी छ क्या गाउँ गाउँबाट, ठाउँ ठाउँबाट। तपाईँहरूको छोराछोरी विदेश गइसक्यो यार, तपाईँहरूलाई बाहिरबाट पैसा पठाउँछ तपाईँको छोराछोरीहरूले।
तपाईँहरूको छोराछोरीहरूलाई यी नेताहरूले चाहिँ अब भनौँ न जब अपर्च्युनिटिजहरू धेरै कुराहरूबाट चाहिँ होइन टाढा राखेर चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो छोराछोरीबाट टाढा बनाइसकेको छ क्या। तपाईँहरू अझै पनि तपाईँहरूको छोराछोरीहरू अब भनौँ न झोला बोकेर विदेश गइसक्यो, तपाईँहरू अझै पनि त्यही नेताको झोला बोकेर कति पछि हिँड्ने के? तपाईँहरूलाई त्यस्तो लाग्दैन होइन? लाज लाग्नुपर्ने के गाइज यार, कसम भनेको क्या। यसो यसो सोध्छु नि, बाटोको सुविधा ल दियो, बाटो त गाउँ र सहर जोडेको छ नि त, बिजुली पनि जोडेको छ नि त, तर जुन कुरा इन्भिजिबल छ नि त्यो कुरा चाहिँ किन काट्ने भने क्या। कम्युनिकेसन भनेको सबसे ठुलो कुरो हो। मान्छे एक्लै पनि बाँच्न सक्छ, बस्न सक्छ, तर उसलाई केही न केही माध्यम त हुनु पऱ्यो नि त। यो कम्युनिकेसनले गर्दा ल मानौँ टिकटक मात्रै ब्यान्ड हुँदाखेरि नेपालमा कति धेरै गाह्रो भएको थियो। लाइक मान्छेहरूलाई एउटा खुसी खोज्ने एउटा बाटो, जिन्दगी भनेको यत्तिकै चल्दैन नि त। देश विकास भयो भन्दा मान्छे खुसी नै छ, जनता खुसी नै छ भन्ने हुँदैन गाइज होइन। आन्तरिक खुसी भनेको चाहिँ मान्छे स्वयं खुसी भयो भने हुने हो क्या होइन। अरूको खुसी देखेर पनि, अरूले हँसाएको देखेर पनि हाँस्ने रमाउने मान्छेहरू टन्नै छ क्या। तपाईँहरूले चाहिँ भन्नु न, रोजगार त ल मानौँ नेपालमा त अहिले शून्य छ, पढ्नै पर्छ, पढे पनि कम्पिटिसन टफ छ, बेरोजगारीहरू धेरै, बरु बेरोजगार व्यक्तिहरू धेरै छन्, रोजगारी पाउन गाह्रो छ। र अहिलेको सिचुएसनमा तपाईँहरूलाई अब टिकटक प्लेटफर्मले पनि अर्निङ दिइरहेछ, फेसबुकले पनि अर्निङ दिइरहेछ, युट्युबले पनि अर्निङ दिइरहेछ होइन। यति सब कुराहरूले अर्निङ दिँदा दिँदै पनि तपाईँहरूले यस्तो सोसियल साइट्सहरूलाई चाहिँ ब्यान गर्नु, रिस्ट्रिक्ट गर्नु भनेको त तपाईँहरूले आफ्नो देशको जनतालाई आफै बेरोजगार बनाएको हो नि त। सरकारले खुदै बेरोजगार बनाइरहेछ क्या, तपाईँहरूले त्यसरी बुझ्नु पऱ्यो क्या होइन। सो त्यही भएर जो व्यक्तिले तपाईँहरूको एउटा right of freedom, right of speech जस्तो कुराहरूमा नि बन्देज लगाउन सक्छ भने त्यो जतिको निरङ्कुश के होला? त्यो भनेको त राजा शासन, राणा शासन भन्दा पनि धेरै कडा भयो कि भएन गाइज? तपाईँहरूले त्यो कुरामा नि विचार गर्न एकदम जरुरी छ, सोच्नु जरुरी छ है, सोच्नु चाहिँ पर्यो क्या। अति गर्नु अत्याचार नगर्नु भन्छ नि, हो त्यस्तै हो क्या गाइज। मैले आज चाहिँ अब सधैँ अब अर्कै रमाइलो तालले भ्लग गरिन्थ्यो होइन, तर आज यसमा चाहिँ मलाई बोल्नै पर्ने हुन्छ क्या होइन। म अहिले यस्तो ठाउँमा छु जहाँ चाहिँ मेरो फेसबुक पनि चल्छ, मेरो युट्युब पनि चल्छ, मेरो हरेक कुरा चल्छ कि मेरो सबै प्लेटफर्म चलिरहेछ क्या मेरो। तर मैले चाहिँ जसको चलिरहेको छैन उहाँहरूको बारेमा नि बोलिरहेको छु होइन। होइन, तपाईँ हामीलाई सुविधा छ भन्दैमा असुविधामा परेको, दुःखमा परेको व्यक्तिहरूको लागि हामीले चाहिँ बोल्नु चाहिँ पर्छ क्या। मलाई त पुगिरहेछ भनेर हामी चुप्प लाएर चाहिँ मोज गरेर बस्यो भने त्यो जतिको चाहिँ अब भनौँ न स्वार्थी मान्छे चाहिँ कोही हुँदैन क्या गाइज। हेर्नु त यहाँ यो ठाउँको विकास हेर्नु त, यो ठाउँको मान्छेहरूको आर्थिक स्रोतहरू के होला, कति कमाएको छ होला, कसरी बाँचिरहेको छ, जीवनार्जन होइन, जीविकोपार्जन गर्न कति गाह्रो छ होला। कुनै सरकार आएर यहाँ आएर हेरेको छ होला त? तपाईँ हामीले एउटा साधारण होइन वडाको चाहिँ सदस्यसम्मलाई पनि राम्रो मान्नुपर्ने हुन्छ यदि त्यो व्यक्तिले राम्रो गर्छ भने। यदि वडा अध्यक्षले नराम्रो गर्छ भने त्यो व्यक्तिलाई हामीले नराम्रोलाई नराम्रै भन्नुपर्ने हुन्छ क्या गाइज। कुरा बुझ्नुभयो के? कसले पो भन्छ यो कुरा? त्यही भएर म बाटो चाहिँ हराएँ होइन, बाटो चाहिँ हराएँ, तर म कहाँ चाहिँ पुग्छु भन्ने मलाई थाहा चाहिँ छैन, तर पुग्न चाहिँ पुग्छु कतै न कतै। ओ यहाँ त पोखरी रहेछ नि त, अनि उता चाहिँ नजाउँ है। सो कसैको चाकडी नगर्नु होइन, तपाईँ स्वयंमा चाहिँ यस्तो हुनु कि तपाईँलाई कसैले केही कुरामा नरोकोस् है गाइज, तपाईँलाई कसैको खाँचै नपरोस् न, त्यस्तो हुनु न होइन। अब तपाईँले कुनै एउटा पार्टीको झन्डा नसमाइकन तपाईँको प्रोग्रेस, तपाईँको डेभलपमेन्टै हुँदैन भने तपाईँ त निकम्मा रहेछ नि त गाइज, केही पनि गर्नै नसक्ने रहेछ नि त। त्यस्तोसम्म त हुने होइन नि त होइन। कुनै पार्टीले नराम्रो गर्दैछ भनेर थाहा पाउँदा पाउँदै पनि तपाईँले त्यो पार्टीलाई सपोर्ट गर्नु भनेको त तपाईँको त भनौँ न अरू केही बाटै नरहेछ भनेर एउटा भयो नि त। तपाईँ त मान्छे हुनुमै तपाईँ त निर्लज्ज रहेछ, तपाईँ त भनौँ न अब केही गर्ने लायकै नरहेछ भने तपाईँले आफै स्वीकार गर्नुपर्ने हुन्छ। के तपाईँ त्यस्तै हो र? कसम होला क्या, नेपालमा यति धेरै एजुकेटेड मान्छेहरू छ, यति धेरै अब पोलिटिक्समा पनि इन्भल्भ नभएको मान्छेहरू पनि छ, तर उनीहरूलाई धेरै ज्ञान गुणको कुराहरू थाहा छ। 5 नम्बर वडा कार्यालय होइन। वडा कार्यालयको स्थिति यहाँ चाहिँ यसरी पानी जमिरहेछ, फोहोरहरू जमिरहेछ होइन। खानेपानीको सुविधा असुविधा के छ, बाटो हेरौँ न होइन। वडा कार्यालयको अगाडि यस्तो छ बाटो। ओए भाइ, ल हेर्नु त, कति कुरामा डेभलपमेन्ट गर्न बाँकी छ, कति कुरामा चाहिँ अब भनौँ न सुधार ल्याउन जरुरी छ, तर पनि होइन सरकार धेरै कुरामा चाहिँ अगाडि बढ्नुपर्ने हो, तर यस्तै यस्तै कुरामा अल्झिरहेछ अनि विकास शून्य छ होइन, देश डुबिरहेछ, अरू अर्काको देशबाट ऋण लिइरहेछ, ऋण तिर्न सक्ने कहिले कहिले, पे गर्ने कहिले कहिले, अनि हामीले उसैलाई सरकार हस हजुर गर्नुपर्ने। ल अहिलेको सरकारको सिचुएसन हेर्नु न कस्तो छ। अब मानव आजको त्यो सरकारी के अरे सरकारी गाडीले होइन, एउटा सरकारी गाडीबाट झुकिएर एक्सिडेन्ट भयो नि। अब खास त अब त्यो बहिनीको गल्ती हो, दौडेर रोड क्रस गरिदियो होइन, त्यो बहिनीको गल्ती आफ्नो ठाउँमा छ। तर सरकारको गाडीले अब त्यो बच्चालाई एक्सिडेन्ट भइसकेपछि एटलिस्ट एउटा जिम्मेवार तरिकाले उसले चाहिँ होइन ट्रिटमेन्टको लागि रोक्न पनि सक्थ्यो, लिएर जान पनि त सक्थ्यो नि त, तर लगेन नि त गाइज होइन। केही पर्छ कि, केही गाह्रो अप्ठ्यारो परिहाल्छ कि, अब के अरे जनताहरूले कुटी पो हाल्छ कि मारी पो हाल्छ कि भन्ने डर भयो नि त। त्यो गाडी चलाउने र भित्र बसेको अब मन्त्रालयको को थियो मन्त्री होइन, डर भयो नि त। यस्तो छ गाइस सरकार होइन, एउटा गैर जिम्मेवारपूर्ण तरिकाले चाहिँ भागेर गयो क्या होइन। ठिक छ उसको गल्ती थिएन, तर पनि त उसको त ड्युटी रेस्पोन्सिबिलिटीहरू थियो नि त कि उसले त्यो अब त्यो नानीलाई चाहिँ लिएर गएर ट्रिटमेन्टको लागि यसो रोकेर पनि सोधपुछ गरेर होइन केही त गर्न सक्थ्यो नि त, तर गरेन। नेताहरूलाई किन सेक्युरिटी चाहिन्छ थाहा छ केटा हो? यस्तै यस्तै गर्छ र चाहिँ अनि जनताहरूले मार्छ पिट्छ भनेर हो नि त नेताहरूले सेक्युरिटी लिएर हिँडेको होइन, नत्र त किन चाहियो सेक्युरिटी भने के? यस्ता यस्ता मन्त्रीहरूलाई सेक्युरिटी चाहिँ किन चाहियो ल भन्नु त? यदि उनीहरूले राम्रो काम गरेको भए, यदि उनीहरूलाई चाहिँ अब केही कुराको चाहिँ हुन्छ नि अब डर नभएको भए चाहिँ किन लिएर हिँड्छ सेक्युरिटी? यत्रो गार्ड चाहिँ किन चाहियो उनीहरूलाई? उनीहरूले राम्रै गरेकै छैन त, अनि जनता रिसाएको छ भन्ने उनीहरूलाई पनि थाहा छ, त्यो भएर सेक्युरिटी लिएर हिँड्ने हो क्या, ओभर सेक्युरिटी लिएर हिँड्ने। मार्छ भन्ने थाहा छ, कुट्छ भन्ने थाहा छ। ल अहिलेको सिचुएसनमा सरकारमा भएको जोसुकै मन्त्री खुल्लेआम तरिकाले ल कोही ठाउँमा यसो डाक डाक हिँड्न सक्छ त? विदाउट एनी सेक्युरिटी हिँड्ने आँट छ होला त कोही मन्त्रीमा? यो प्रश्न मन्त्रीलाई के है, हिँड्ने आँटै छैन के, हिँड्यो भने जनताले ठोक्छ भन्ने उसलाई डर भइसकेको छ। आफ्नो करतुत गतिलो भए पो अरूले माया मान्छन् होइन, अरूले अब रेस्पेक्ट गर्छन् पदको पनि मान्छेको पनि होइन। अब करतुतै अब त्यस्तो छ। अनि हेर न ल, हेर न यहाँ बाटो हेर, असुविधा हेर यहाँ होइन। ल गाइस यस्तै यस्तै भयो भ्लग है। आज चाहिँ मलाई लास्ट यस्तै कुराहरूमा चाहिँ बोल्नु मन थियो क्या। ल सरकार यस्तै छ, तपाईँहरू सचिन जरुरी छ, मन्त्रीहरू सचिँदैन, तपाईँहरू जनताहरू सुध्रिन, सचिन, सक्षम मान्छेलाई रोज्न जरुरी छ। अब तपाईँहरूले कसलाई रोज्नुहुन्छ होइन? अहिले त कसम मानव मैले कोही एउटा प्रहरी सरहरूलाई बाटोमा रोकेर सर तपाईँहरूलाई अहिले नेपालको सिस्टम कस्तो लाग्छ, मन्त्रीहरू कस्तो लाग्छ भनेर सोध्यो भने उसले पनि 100% मन्त्रीको चाहिँ एन्टी एगेन्स्टमै बोल्छ क्या। अस्ति एकजना प्रहरीले अब भनौँ न आफ्नो दुःख पोख्यो नि त, लाइक अब भनसुन गर्न सक्ने, चाकरी गर्न सक्नेहरूको प्रमोसन हुने यताउति, अब राम्रो तरिकाले काम गर्ने, कर्तव्य पालन गर्ने प्रहरीहरूलाई चाहिँ अब जहिले पनि पछाडि पर्ने हरेक कुरामा भनेर चाहिँ उसले अब प्रश्नहरू गर्दाखेरि चाहिँ ऊ कारबाहीमा पऱ्यो गाइस, कारबाहीमा पऱ्यो नि त होइन। सो त्यस्तै छ क्या, राम्रो गर्ने अब बोल्न सक्ने व्यक्तिहरूको आवाज दबाउने प्रयास भइरहेको छ। यो चाहिँ एकदम गलत कार्य हो होइन। सो यो कुरामा चाहिँ नेपाली जनताहरू सबैजना सजग हुन, सबैजना बोल्न, आवाज उठाउन जरुरी छ। कोही पनि अब चाहिँ होइन शान्त भएर भन्दा पनि हरेक ठाउँबाट चाहिँ एउटा मेजोरिटी भएर चाहिँ बोल्न जरुरी छ होइन। खुसी छैन भने खुसी छैन भन्नु पऱ्यो नि त, मनमा दुःख लुकाएर त भएन होइन। नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ कि साथीहरू। यहाँ त अहिले कस्तो छ भने कति नेताहरू चाहिँ नेता स्वयंमा राम्रो भए पनि उसले चाहिँ अब आफूभन्दा सिनियर नेता र आफ्नो पद नगुमोस् भनेर पनि उनीहरूको हसमा हस भन्न चाहिँ बाध्य छन् क्या गाइस। यस्तो सिचुएसन पनि छ क्या। भनेपछि तपाईँ कतिको लाचार रहेछ, तपाईँले त आफ्नो सुविधा आफ्नो पद नगुमोस् भनेर चाहिँ काम गर्दै आउनु भएको रहेछ नि त, होइन? तपाईँले त देशको लागि त खटिनु भएको होइन रहेछ त। सो यस्तो बुझ्ने मान्छेहरू एकदम कम छ र हामीले यो भ्लगमा बोलेर केही अर्थ छैन, यिनीहरू सुध्रिनेवाला छैन। जबसम्म 2084मा चाहिँ स्वतन्त्र व्यक्ति होइन विथ भिजनलाई चाहिँ तपाईँहरूले भोट गर्नु हुँदैन, तबसम्म यो देशमा परिवर्तन आउँदैन। जबसम्म तपाईँहरूले नेताहरूको झोला बोक्न छोड्नु हुँदैन नि, तबसम्म तपाईँहरूको छोराछोरीहरू यसरी नै झोला बोकेर विदेशिन बाध्य हुन्छ। यो चाहिँ लेखेर राख्नुहोस्, भित्तामा ट्याप्प ट्याप्प लाएर राखेर हुन्छ इभागिरीले भने जस्तो, होइन? ल साथीहरू, अब म त के भनौँ होइन, अब यस्तै हो। अब मेरो त भ्लग भइहाल्यो, मेरो पनि मनमा त कति कुराहरू छ नि, रिसहरू छ, पोख्नुपर्ने कुराहरू। अब सोसियल साइट हो, धेरै अभद्र व्यवहार, अभद्र बोली वचन शैलीहरू प्रयोग नगरौँ भनेर मात्रै हो, नत्र यिनीहरू त मेरो कदेखि ज्ञासम्म चाहिँ गाली खाने व्यक्तिहरू छन् के, होइन? ल हेर्नु, यहाँ ड्युटी गइरहनु भएको छ सशस्त्र प्रहरी, होइन? तर उहाँहरूलाई हेर्नु कस्तो ठाउँमा बस्न बाध्य छ। एउटा टिनको त्यो एउटा हुन्छ नि घर जस्तो सानो बनाइदिएर त्यस्तोमा बस्न बाध्य छ क्या, होइन? यही हो सुविधा, यही हो फेसिलिटी। हाम्रो देशको चाहिँ अब मेरुदण्ड भनौँ कि अब भनौँ न बोर्डरको लाइनमा बस्ने अब एपिएफ कर्मचारीहरूको लागि सेवा सुविधा हेर्नु कस्तो छ, होइन? अझै पनि उहाँहरू चाहिँ देश जोगाउनुको लागि भए पनि जस खटिरहनु, at least they are doing their duty नि त, भाग्नु भएको छैन, पछि हट्नु भएको छैन नि त, दिनरात ड्युटीमै हुनुहुन्छ नि त, होइन? उहाँहरूलाई पनि त मन छैन नि त यसरी अब आफ्नो फ्यामिली घर परिवार छोडेर चाहिँ यसरी बस्नुलाई। तर के गर्नु गाइस, कहिलेकाहीँ त आफूलाई चाहिँ म कस्तो देशमा जन्मेँ जस्तो पनि लाग्छ र सही तरिकाले सोच्दाखेरि यति राम्रो देश छ र यस्तो देशमा चाहिँ यस्तो खराब लिडरहरू चाहिँ कसरी भयो होला भन्ने चाहिँ म सोध्छु क्या। खास देश खराब होइन कि गाइस, देश चलाउने जुन सिस्टम छ नि, पोलिटिकल पार्टीहरू चाहिँ नराम्रो हो क्या। यो सब भन्दै गर्दै आजको ब्लग यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल, जय देश, जय सातो प्रदेश है त। Bye bye.
चालू भए गेलै रे, बने लागलै रे, पाँच बनै छै रे।